पशुपति कोटी होममा मध्यरातमा धर्मगुरु विष्णु भण्डारीलाई पक्राउ गर्न आयो पुलिस हैन, यसलाई कसरी हेर्नुपर्छ तपाईँ?
विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाढी राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ।
उहाँ अलिक डराएको होइन, अलिक गल्ती गरेर डराउँछ नि जब मान्छे, त्यो खालको हच्केको अनुभूतिमा चाहिँ सबलाई गुहारेको हेर्दाखेरि अनि उहाँको चाहिँ जुन त्यो उहाँले जुन भाषा प्रयोग गर्नुभएको छ, पशुपतिलाई रणभूमि बनाउँछु, बङ्गलादेश जस्तै देशलाई बनाइदिन्छु, त्यहाँ बोलिएका चाहिँ नि त्यो अब छाडा शब्दहरू जुन यहाँ मैले बोल्नै मिल्दैन सक्दिनँ।
उहाँको अभिव्यक्तिहरू हेर्नुहोस्,
अब यो आन्दोलन रोकिँदैन साथीहरू, रोकिँदैन। बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब
एउटा पटक पटक चाहिँ एउटा सजाय पाएको व्यक्तिले उहाँले क्लिन चिट कसरी लिनुभयो, कसरी चाहिँ उहाँले चाहिँ सर्टिफिकेटहरू पाउनुभयो भन्ने कुरामा पनि एउटा, किनभने गलत आचरणको गलत अर्थ पनि लाग्छ र गलत कुरा सधैँ रहन्छ, देखिन्छ पनि के हुँदैन त्यहाँ त धेरै कुरा छ त।
पत्रकारमाथि कुटपिट भएको छ हेर्नुहोस्, पहिले पनि भयो, अब हिजो पनि भयो,
पत्रकारमाथि कुटपिट भएको छ, गाली गलोजका शब्दहरू त्यस्तै प्रयोग गरिएका छन्, राति डिस्कोहरू पनि चलाइएको थियो अरे त्यहीँनिर भन्ने कुराहरू पनि आइरहेछन् होइन, बजिरहेछन् होइन।
हिन्दी गानाहरू बजिरहेछन् मजाले
अब ठिकै छ, गुरुहरू आउनुभयो, धर्मगुरुहरू, एउटा धर्मको जागरण पनि भयो भन्ने कुराहरू पोजिटिभली हामीले जुन सोद्धा सोध्दै आखिर त्यहाँ चाहिँ सँगसँगै नेगेटिभ पनि आइरहेको रहेछ नि त होइन, नेगेटिभ पनि चलिरहेको रहेछ नि त। अब यो कुरालाई चाहिँ अब सरकारले हेर्ने कि नहेर्ने त, सरकारले हेर्न पाउने कि नपाउने त, के अब किन सानो एउटा झुन्डल, किनभने हामीले इन्डियामा पनि त एउटा को हाम्रो के अरे को गुरुहरूको चाहिँ एउटा आश्रममा चाहिँ गएर छापा मार्न जाँदाखेरि त्यहाँको दस्ता नै तयार गरेर आएको छ नि त भित्र त उसले होइन। त्यस्तो खालको चाहिँ भएर प्रहरीलाई पनि निकै गाह्रो त्यो परेको थियो। त्यो नेपालमा त्यही चिज त्यही घटना नै यहाँ घट्यो त होइन।
भयो, नेपालमै भयो हेर्नुहोस् न, मध्यरातमा प्रहरीलाई लखेटियो,
भनेपछि उहाँहरू चाहिँ अब कति शक्तिशाली कुरा के, अब बङ्गलादेश बनाइदिन सक्ने होइन, अब श्रीलङ्का बनाइदिन सक्ने, पशुपतिनाथलाई चाहिँ रणभूमि बनाइदिन सक्ने, अथवा चाहिँ नेतालाई चाहिँ अब भनौँ एउटा चाहिँ राज्य सत्ता चाहिँ परिवर्तन गरिदिन सक्ने होइन।
श्रीलङ्का।
कति खालको चाहिँ एउटा उहाँहरूको उद्देश्य चाहिँ कस्तो थियो त, कसरी चाहिँ यो कोटी होम सञ्चालन गरिएको रहेछ भन्ने कुरो अन्त्यमा त देखाइदिए नि त उहाँहरू आफैले होइन त, अन्त्यमा देखाइदिए। अब यो त्यसैको लागि
तर उहाँहरूको चाहिँ माग के छ भने प्रहरी चाहिँ पक्राउ पुर्जी बिना मलाई समाउन आयो भन्ने उहाँको चाहिँ तर्क छ।
ठिक छ त, प्रहरीले त तपाईँको पक्राउ पुर्जी बिना पनि समाउन पाउँछ नि त। समाउने भनेको त एउटा अनुसन्धानको लागि केही समयको उहाँलाई उहाँले पक्राउ पुर्जी लगेर समातेर लगेर पनि गर्न पाउँछ कि, माथिबाट ठाडो आदेश आएपछि त प्रहरीले उसको काम गर्छ, यत्तिकै प्रहरीलाई मन लागेर गएको होइन होला होइन, त्यो त कहीँ न कहीँबाट अर्डर आएर गयो होला।
तर कृष्णमुर्ति महाराजले त प्रतिकार गर्नुभयो नि होइन, समर्थकहरू पुरा 3 करोड नेपालीहरू यहाँ पशुपतिमा आउनु पर्यो भनेर मध्यरातमा गुहार्नुभयो,
त्यो त एकदम उहाँले कति कति मजाले राति गुहार्नु भएको छ भने भक्तहरू सबैलाई चाहिँ आउनु पर्यो यहाँ पशुपतिमा भनेर राति 11-12 बजे चाहिँ उहाँले चाहिँ उहाँ फेरि 11-12 बजीसम्म महाराजजी के गरेर बस्नु भएको थियो त्यहाँ, अब लेनदेनको कुराहरू पनि होला के होला, अब त्यहाँ चाहिँ
पत्रकारकै मजाक उडाउनु भएको छ उहाँले त, मेरो कन्ट्याक्टका मिडियाहरू कता गए भनेर
होइन त भने तपाईँको पत्रकारलाई पनि उहाँले चाहिँ एउटा आफूले किनेका खरिद गरेका पत्रकारलाई मात्रै पत्रकार ठान्नुहुन्छ के हो होइन, अरू पनि निष्पक्ष पत्रकार पनि हुन्छन् भन्ने पनि भाव त बुझ्नु पर्यो नि त के होइन।
निष्पक्षलाई त कुटपिट गर्नुभयो उहाँले।
कुटपिट भएको छ त त्यहाँ होइन।
यहाँसम्म भन्दै थियो त्यहाँ बचाउमा लागेका केटाहरूले हामी नभएको भए ज्यानै जान्थ्योसम्म कुरा गरे,
अब यो जान्छ होइन त, मान्छे घाइते भएर दुनियाँ चोटै देखाइरहेको अवस्थाहरू छैन त होइन, चोटै देखाइरहेको छ पत्रकारहरूले हो गरियो।
स्टेजमा लगेर अब माला लगाइदिने अनि उपहास गराउने काम गरियो।
अब त्यही त माला लगाइदिने, सम्मान गर्ने होइन, अब होइन त्यो पनि हामीलाई आपत्ति भएन, कसैलाई गर्यो होला उनीहरूले कि, तर पनि जुन यो कोटी होमको मुख्य उद्देश्य चाहिँ के उद्देश्यले चाहिँ यो जस्तो अब काली बाबा आउनु भएको थियो होइन, अहिले नेपालमै हुनुहुन्छ क्या उहाँ पनि होइन। अब इन्डियामा चाहिँ एउटा कस्तो भने नेपाल भनेको एउटा अहिले चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनेको छ नि त होइन, उहाँहरूले भनिरहनु भएकै छ त, बरु के अरे यो के अरे हामीले चाहिँ उसमा चाहिँ चुनावै गराएर भए पनि एउटा यो धर्मको चाहिँ एउटा धर्मनिरपेक्षता चाहिँ हटाउँ भनेर उहाँहरूले पनि कुरा आइरहेछ। तर यसका लागि चाहिँ प्रत्यक्ष गएर सरकारसँग संवाद गर्न सक्ने कुरोमा होइन, कुरोलाई चाहिँ एकदम चाहिँ रणभूमि बनाएर 200-400 मान्छे चाहिँ मार्ने गरी चाहिँ गरिएका योजनाहरू चाहिँ सही भन्न सकिँदैन त। भोलि त धर्मयुद्धहरू सुरु हुन्छ नि त फेरि यही ठाउँबाट होइन, धर्मयुद्ध सुरुहरू के अरे गराउने त्यो गराउने त उद्देश्य त हुनु भएन नि त।
अनि गुरुले त यो दाबी गरिरहनु भएको छ कि म माथि प्रहार गर्नु भनेको हिन्दू धर्ममाथि प्रहार गर्नुभयो भन्ने हुन्छ उहाँ चाहिँ।
त्यो त ठेक्का लिएर उहाँले मात्रै बस्नु भएको छैन होला नि त होइन। अब यहाँ त सनातन छन्, विभिन्न राई लिम्बू सबै मान्छेहरू बसोबास गरेको देश हो होइन। अब यो यस्तो चाहिँ देशमा हामीहरू बसिरहेछौँ, विभिन्न चाहिँ हाम्रो चाहिँ आफ्नै संस्कारहरू लिएर पनि बसिरहेको छौँ। तान्त्रिक भूमि हो एक त नेपाल भनेको, तन्त्रको एउटा तह देख्नुभयो त यत्रो कोटीमा तन्त्रको तह देखिएन नि त होइन।
अनि तर गुरुलाई त साथ दिए नि मध्यरातमा आएर, हेर्नुहोस् कृष्ण कडेलले साथ दिए, निकोलस भूषालले दिए।
होइन यस्तो के कस्तो हुन्छ नि, यो हामी भावुक, हामी चाहिँ इमोसनल छौँ कि नेपालीहरू होइन। कसैले चाहिँ गलत पनि गरेको छ भने आफ्नो पक्षको छ भने हामी इमोसनल्ली त्यसमा चाहिँ हामी लाग्छौँ कि, उहाँले त्यो हिसाबले नै साथ दिनुभएको होला सायद होइन।
उहाँलाई लाग्यो होला त्यत्रो कार्यक्रम हो, आयोजना गर्नुभयो, सफल गर्नुभयो, ठिकै पनि हो, उहाँले सफल गर्नु पनि भएको पनि हो। तर कहीँ न कहीँ उहाँले गरेका कार्मिक कुराहरू, पहिला चाहिँ गरेका परिवारको कुराहरू होइन, अब चाहिँ विदेश लगिदिन्छु भनेर चाहिँ ठगिएका व्यक्तिहरूको कुराहरू आएको छ, अब जेल सजाय पटक पटक पाएर आउँदा पनि उहाँले कसरी क्लिन चिट पाइरहनु भयो भन्ने कुराहरू आएको छ।
यही सोधपुछको लागि प्रहरीले बोलाएको रहेछ उहाँलाई।
यही सोधपुछको लागि उहाँलाई चाहिँ बोलाउँदाखेरि उहाँले चाहिँ अब विभिन्न चाहिँ एउटा आफ्नो चाहिँ एउटा अभद्र व्यवहार भनौँ उहाँको अहिले त्यतिखेरको होइन, उहाँलाई त्यो अब प्रहरीले लैजाँदाखेरि डर्केको के जस्तो हो, मलाई त अहिले यहाँ कसै बाहिरबाट अप्रत्याशित आक्रमण भयो भने पो मैले डराउने हो नि त होइन। प्रहरीले, नेपाल सरकारले आफ्नो कब्जामा लिँदैछ भने मैले डराउनु किन पर्यो? मलाई त्यहाँ गोली ठोक्न मार्न त रेट्न त लगिरहेको छैन, त्यो त प्रत्यक्ष थाहा हुन्छ सबैलाई होइन। भनेपछि कहीँ न कहीँ गलत छ भन्ने कुराको त प्रमाणित हुन्छ नि त यसबाट त होइन। भनेपछि यो कुरोमा चाहिँ अब 15 दिनको कति चाहिँ एउटा कसले चिप्रका कसले चाहिँ एउटा समिति छानबिन समिति बनाएको छ क्यार, त्यसले चाहिँ एउटा एकदम निष्पक्ष।
छानबिन समिति गठन भएको छ।
मुख्य कुरा के हो भने त्यहाँनिर जो चाहिँ एउटा धोती लगाएर चाहिँ महिना दिनसम्म चाहिँ उहाँहरूले चाहिँ मन्त्र जप गरेर बस्नु भएको गुरुहरू पनि हुनुहुन्छ, कतिपय चाहिँ अब त्यहाँ साथ दिने, उहाँलाई साथ दिने, उहाँहरूले पनि पारिश्रमिक पाउनु पर्यो, दिन्छु भने पैसाहरू पाउनु पर्यो, जसकोबाट जे जे सामानहरू ल्याएको छ इभेन्टहरूमा, यो एक किसिमको इभेन्टै हो हेर्नु है। यो इभेन्टमा चाहिँ यो जो अन्तिममा चाहिँ पैसा तिर्नलाई नसक्ने, तिर्ने बेलामा सञ्चालक भागिदिने, पटक पटक त कता कता उहाँले भाग्नु भएको छ अरे भन्ने पनि हामीले पनि सुनेको हो होइन। भनेपछि उहाँलाई चाहिँ एउटा उहाँलाई नकमाउनुहोस्, उहाँले आश्रम नचलाउनुहोस् भन्ने पनि होइन, चलाउनुहोस्, सब गर्नुहोस्, तर पारदर्शिता बनाइदिनुहोस् न, जनताले देखुन् तपाईँको वाइवाई नै होस्, हामीलाई तपाईँको विरोध, उहाँको विरोध गर्नु हामीलाई केही नै छैन, उहाँ हाम्रो शत्रु पनि होइन, मित्र पनि होइन। भनेपछि उहाँलाई त हामीले त नराम्रो हो, एउटै लाइनमा त छौँ नि हामी होइन, भोलि काहीँ भेट पनि हुनसक्छ,
के छ अब हाम्रो कृष्णमुर्ति महाराजमाथि छानबिन होला त?
छानबिन हुनुपर्छ नि। उहाँ चाहिँ किन यो राज्यभन्दा छुट्टै व्यक्ति त होइन नि त होइन, कि त उहाँले चाहिँ नि एउटा चाहिँ
उहाँले त केपी ओली सरकारले ममाथि षड्यन्त्र गरिरहेको छ भन्नु भएको छ उहाँ त।
यस्तो छ कि सरकार एउटा न एउटाको त भइहाल्छ नि त, फेरि भोलि अब महिला पनि अब केपी ओलीको के रहेछ झोले रहेछ भन्ला कतिले होइन, मलाई कुनै पार्टीको केही त्यो हाम्रो आफ्नै ऊ हुन्छ, हामी पनि एउटा जनताकै लेभलको मान्छे हो कि। तर पनि के हो भनेदेखि तपाईँको राज्यमा एउटा न एउटा त भइहाल्छ नि, अहिले ओलीको छ, भोलि शेरबहादुरको होला, हिजो के अरे प्रचण्डको सरकार थियो होइन। तर यति हुँदा हुँदै पनि एउटा राज्यले गर्ने व्यवहार त निष्पक्ष तरिकाले सबैमाथि गर्नुपर्छ नि त, त्यो कुरोमा त सबैले अगाडि अग्रसर भएर दिनु पनि पर्छ, किन गर्न दिनुपर्छ। मैले चाहिँ मेरो चाहिँ गर्नुहुने फलानाको चाहिँ गर्नुपर्ने भन्ने त यहाँ त आउँदैन त, निष्पक्ष त गर्दैन सरकारले। हेर्ने त्यहाँ के भयो, कारोबार कति भयो, लेनदेन के भयो भन्ने हेर्ने अधिकार त छ नि त सरकारलाई होइन। त्यो कुरोमा चाहिँ उनीहरूलाई प्रतिवाद हुन्छ भने, त्यो कुरोमा चाहिँ उनीहरू चाहिँ पछाडि हट्छन् भने त कहीँ न कहीँ गलत त भइरहेछ, गलत त हुनेवाला छ।
ठिकै छ, हामी अब त्यही मध्यरातकै घटनामा जाउँ है।
हजुर,
किन गुरु चाहिँ किन त्यसरी विचलित हुनुभयो होला, त्यसरी आत्तिनु भयो होला किन?
यस्तो छ, उहाँको चाहिँ अलिकति आफूले विगतका कुराहरूलाई पनि उहाँले चाहिँ अलिकति सरकारको चाहिँ पकडमा आइसकेपछि धेरै कुराहरू चाहिँ खोज तलास होला भन्ने पनि सायद उहाँलाई लागेको हुनसक्छ एउटा होइन, डर हुन्छ नि एक किसिमको होइन, फियर भन्छ, डरको कारणले पनि हुनसक्छ है। अब त्यो डरले चाहिँ उहाँले चाहिँ के अरे मलाई समातिहाल्यो भने त धेरै केरकार हुन्छ, अहिले चाहिँ यत्रो कारोबार पनि भयो, यो हिसाब किताब पनि देखाउनु पर्ला, अथवा म माथि चाहिँ कसैले केही चाहिँ अप्रत्याशित चाहिँ आक्रमणै गर्ला हो कि भनेर उहाँले डराएर।
गुरुमाथि एउटा आरोप यो पनि रहेछ कि उहाँ पूर्व माओवादी भन्ने ट्याग लाग्दो रहेछ उहाँलाई।
अब यस्तो छ कि यो कुरामा चाहिँ मैले केही पनि बोल्न चाहिनँ होइन, उहाँ माओवादी नै हुनुभए पनि होइन, जे भए पनि सरकारले हेर्ने नजर चाहिँ, किनभने माओवादी हिजो जङ्गलमै थिए, अहिले चाहिँ राज्य सत्तामा पनि आइसक्यो उहाँहरू पनि होइन, माओवादी थिए थिएनन् भन्ने कुरातिर नजाउँ, किनभने त्यो कुरोले कुनै मानि नै राख्दैन है।
अहिले माओवादी सत्ता बाहिर छ, त्यो भएर म माथि आक्रमण भयो कि भनेर पनि
होइन, त्यस्तो होइन, त्यस्तो त्यो त उहाँले अर्थ लगाउनु पनि भएको छैन होला, माओवादीसँग उहाँले जोड्नु पनि हुन्न होला होइन। माओवादी भनेको अब एउटा अब म सफल भएँ भने चाहिँ नि अब अर्कै हो, अनि विफल भयो भने चाहिँ माओवादी थिएँ भनेर त भएन नि त होइन।
सञ्चार माध्यममा त्यसरी आएको छ।
त्यो कुरा चाहिँ त्यहाँ नजोड्नु, किनभने पार्टी, राजनीतिक पार्टीहरूको आफ्नो आफ्नै अस्तित्व हुन्छ होइन, आफ्नै आफ्नै किसिमले अगाडि बढिरहेको हुन्छ। त्यो भएर उहाँ हुनुहुन्थ्यो होला, म हिजो काङ्ग्रेस थिएँ, अहिले एमाले होला, भोलि माओवादी होला, त्यो मेरो अधिकारको कुरा हो नि।
ठिक छ, अब हामी अन्त्यतिर छौँ।
हजुर,
अन्त्यमा कृष्णमुर्ति महाराजमाथि अनुसन्धान हुनुपर्छ भन्ने तपाईँको
अनुसन्धान एकदम हुनुपर्छ, किनभने राज्यको एउटा हरेक नागरिकमाथि राज्यले अनुसन्धान गर्ने अधिकार बोकेको हुन्छ, त्यही अनुसार नियम अनुसारको उहाँमाथि अनुसन्धान पनि हुनु पर्यो। र मैले भने
मध्यरातमा यही माग राख्दाखेरि एउटालाई भिजिलान्थे भनेर मजासँग कुटिएछ,
कुट्यो त अब त्यही त, अब त्यो चाहिँ कस्तो भने कति भयो कुटपिट भएछ, अब त्यहाँ त्यो कुराहरू उहाँहरूले देखाउन चाहिरहेको देखिएन नि त होइन।
खर्च कति भयो, आम्दानी कति आयो भनेर प्रश्न गर्दा कुटपिट भएछ।
अब त्यो कुराहरू चाहिँ अब भनौँ न
अहिलेको युगमा पनि त मान्छे पिटेर समाधान हुन्छ र भने
फर्काएर होइन, गुन्डागर्दी गरेर त्यस्तो खालको कुराहरूबाट अगाडि कहीँ पनि पुगिँदैन नि त होइन।
गाईको हल्ला आउँथ्यो नि, यी गुरु चाहिँ अलिकति गुन्डा पालेका छन्, मान्छे कुटपिट गर्छन् भन्ने थियो।
अब जङ्गलमा भागेर त्यो त अब कतिपय त देखियो पनि होइन, कतिपय चाहिँ अब यस्तो हुन्छ, इभेन्टहरू ठुलो आयोजना गर्दाखेरि यस्ता कुराहरू कहीँ न कहीँ चाहिँ आवश्यकता पनि हुन्छ। तर उहाँले यो गुन्डाहरू पाल्ने भन्दा पनि सरकारसँगै सहयोग माग्यो भने दिन्थ्यो कि सरकारले। म पनि एउटा इभेन्ट चलाएकै मान्छे हो होइन, मैले पनि दुई तिनवटा इभेन्टहरू गरेको छु, मलाई सरकारले दिन्थ्यो कि त्यस्तो खालको मलाई फोर्सहरू होइन, त्यस्तो खालको सेक्युरिटीहरू नेपाल प्रहरीबाट पनि मैले चाहिँ मलाई सहयोग पुगेकै आएकै हो। नेपाल प्रहरीलाई चाहिँ उहाँले अनुरोध गरेर यस्तो यस्तो हाम्रो कार्यक्रम यति दिनको हुँदैछ, यसरी यसरी चाहिँ हामीलाई चाहिँ यतिजना चाहिँ हामीलाई दिनु भन्यो भने सिडिओ कार्यालयबाट कहीँबाट चाहिँ नेपाल सरकारले उहाँलाई सुरक्षाको लागि त्यो बाहिर आफूले व्यक्तिगत पाल्नुपर्ने जरुरी छैन कि म चाहिँ देख्दिनँ है, किनभने मैले पनि इभेन्ट गरे भएर मलाई थाहा छ यो कुरा चाहिँ।
केही युवालाई त पक्राउ पनि गरिएछ त्यही साँझ होइन,
त्यो चाहिँ त्यही त त्यहीँको केटा त्यो अब हात हालहालको कुराहरूमा अब त्यो अब लुछाचुँडी हुँदाखेरि भएको होला, खासै त्यस्तो कुटपिट त भएको होइन होइन।
प्रहरीमाथि पनि हात हालहाल भएछ भन्ने कुरा आयो, गुरुमाथि नै हातपात भयो भन्ने हुन्छ गुरु त
त्यो त अब को महिलाले पनि कराउँदै हुनुहुन्थ्यो होइन। अब त्यो चाहिँ अब नदेखेको कुरा हामीले नि अब त्यहाँ अब महिला मात्रै यस्तो यस्तो गऱ्यो भन्दै कुद्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ एउटा धमिलो पानीमा खोइ के चाहिँ माछाले चाहिँ उ जस्तो हो होइन, त्यो प्रत्यक्ष चाहिँ नदेखि नउ गरिकन आधारहीन कुराहरू हो भने त जोडियो के पछि के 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 कुराहरू ल्याएर, किनभने उहाँहरू चाहिँ अब हामी ठिक छौँ भन्ने, उहाँहरू चाहिँ हामीले ठिक छौँ भन्ने, अब नेपाल प्रहरीलाई चाहिँ एउटा चाहिँ भन्नलाई सजिलो भएको भएर भनिएको होला सायद।
धर्ममाथि नै प्रहार भयो भन्न पनि भन्नुभयो उहाँहरूले।
होइन, धर्म यस्तो के, धर्ममाथि प्रहार राज्यले अब गर्न त गर्दैन पनि, गर्न मिल्दैन पनि, किनभने धर्ममाथि प्रहार भनेको चाहिँ जस्तो हिन्दू अब जस्तो राजा हुँदाखेरि त हिन्दू राज्य हो नि त नेपाल त पहिला त होइन, अहिले चाहिँ गणतन्त्र आएपछि नै यो चाहिँ ऊ भएको हो, के अरे हाम्रो हिन्दूबाट अहिले एउटा चाहिँ हाम्रो अहिले हजुर धर्मनिरपेक्षता चाहिँ कायम गरेर संविधानमा लेखेर यता आएपछि अरू सबै धर्महरू बराबर हुन् भन्ने सरकारको नजरमा पर्छ।
धर्मनिरपेक्ष, धर्मनिरपेक्ष।
त्यति हुँदाहुँदै पनि अझ यहाँ क्रिस्चियनले ठुलो कुनै कहीँ कुनै स्थानमा कार्यक्रम गर्ला, नेपाल पशुपतिनाथ भगवान् पशुपतिनाथको भनेको मन्दिर भनेको चाहिँ एउटा हिन्दूहरूले मान्ने चाहिँ प्रमुख मन्दिरमा मानिन्छ, विश्वकै भक्तजनहरूले मान्छन् होइन। त्यस्तो पवित्र स्थानमा चाहिँ कुनै कार्यक्रमहरू हिन्दूहरूले गर्छु भन्दाखेरि त्यस्ता कार्यक्रममा सरकारले आक्रमण गर्ने त कुरै आउँदैन कि, आक्रमण गर्ने हामी पनि आक्रमणमा पर्छौँ, हामी पनि लड्न जान्छौँ त्यस्तो केसमा। तर उहाँले चाहिँ एउटा उहाँको व्यक्तिगत कुरा, व्यक्तिगत दुराचारको कुराहरू, व्यक्तिगत चाहिँ आचरणको कुराहरूलाई लिएर यदि सरकारले चाहिँ एउटा उहाँको चाहिँ अनुसन्धान गर्न खोज्छ भने त्यो कुरामा हामी त ढाल बनेर जानु जरुरी छैन नि त होइन। त्यो कुरा हो क्या मुख्य कुरा भनेको।